हामी आफैले काम गर्न सकेका पनि छैनौँ, त्यसमा हामी आफै पनि दुखित छौँ। त्यही पनि हामी समयमा काम गरौँ भनेर हामी निरन्तर प्रयासमा लागिरहेकै छौँ। यसमा सबभन्दा ठुलो समस्या के छ भन्दा नेपाल सरकारले कुनै पनि टेन्डर गरेर दिएपछि त्यो सबै कामको जिम्मा निर्माण व्यवसायीको मात्रै भन्ने हो कि जस्तो मलाई लागेको छ। नेपाल सरकारले केही गर्नु नै नपर्ने, खालि निर्माण व्यवसायले नै सबै कुराहरू गर्नुपर्ने, कि ठेक्का लायो सबै जिम्मा निर्माण व्यवसायीको भयो। अब जस्तो कुनै अब मध्य पहाडी सडक छ, त्यहाँ 20औं किलोमिटर सडकको टेन्डर छ, त्यसमा 5 किलोमिटर 2 किलोमिटर वन होला। वनबाट त्यो वन काट्नको लागि सडक विभागले पनि कोसिस गर्छ, नगर्ने होइन। सडक विभागले कोसिस गर्दा गर्दै पनि तपाईँहरूको के हुन्छ भन्दा 6 महिना 8 महिना त त्यो रुख काट्नेमै त्यो फाइल घुम्दा घुम्दै एक मन्त्रालयबाट अर्को मन्त्रालय, अर्को मन्त्रालयबाट अर्को मन्त्रालय, फाइल घुम्दा घुम्दै 6 महिना 8 महिना 1 वर्ष त त्यो फाइलमै जान्छ। हाम्रो ठेक्काको म्याद 18 महिना हुन्छ, 2 वर्ष हुन्छ, रुख काट्नेमै 6 महिना 8 महिना 1 वर्ष त रुख काट्नेमै गयो भने कसरी काम हुन्छ? एउटा कुरा। अर्को कुरा त्यो मात्रै होइन, मैले त यहाँ हाम्रो समस्याहरू छ। अब भनौँ न, अब कलङ्की नाडुङ्गा सडकको समस्या हेर्नुहुन्छ भने कति छ यहाँहरूलाई विदितै छ, मैले त्यसलाई दोहोऱ्याइराख्नु पर्ने कुनै छँदै छैन। त्यहाँ के के समस्या छन्, किन काम हुँदैन भन्ने कुरोमा। त्यही पनि सानो कुरो, विद्युतको पोल हट्दैन, टेलिफोनको पोल हट्दैन, घर हट्दैन, त्यो त जिम्मा निर्माण व्यवसायीको होइन नि, त्यो जिम्मा त नेपाल सरकारले लिएर साइट क्लियरेन्स भन्छ, हामीलाई साइट क्लियरेन्स गरेर दिनु पर्यो। अनि एउटा साइट पोसेसन भन्छ, साइट क्लियरेन्स गरेर साइट पोसेसन गरेर हामीलाई जिम्मा लाउनु पर्यो। नेपाल सरकारले त्यो गर्न सकेको देखिँदैन। हेर्नु, समयमा भुक्तानी पाइँदैन। हेर्नुहोस्, अहिले पनि 30 अरब 40 अरब 50 अरब निर्माण व्यवसायीको भुक्तानी भएको छैन। जब हामीले भुक्तानी नै पाउँदैन भने काम हुँदैन। हेर्नु, भुक्तानी नपाई काम कसरी होला? त्यसकारण यहाँ धेरै समस्या छन्। हेर्नु, हाम्रा समस्या हाम्रो विज्ञप्तिमा पनि छ। मैले विज्ञप्तिमा धेरै समस्या राखेको छु, के के कारणले गर्दा निर्माण व्यवसायीको काम हुन सकेको छैन। हामीले काम गर्न चाहेका छौँ, नेपाल सरकारले पनि काम गर्न चाहेको छ। मैले त्यसमा लेखेको पनि छु। हेर्नु, कति कुराहरू त ब्युरोक्राट्सहरूबाट, नेपाल सरकारका कर्मचारीहरूबाट एउटा फाइल अर्को फाइल, एउटा मन्त्रालय अर्को मन्त्रालय, अन्तर मन्त्रालय कोअर्डिनेसन नभएको कारणले, धेरै कारणले गर्दा हाम्रा निर्माण व्यवसायका कामहरू हुन सकेका छैनन्। त्यसमा मेरो आजको मेन मेरो भनाइ के छ भन्दा, हामी निर्माण व्यवसायीहरूलाई धरपकड गरेर थुन्ने, कारवाही गर्ने भन्दा पनि भएको काम कसरी सक्ने त? काम सक्नु पर्यो, धुलो खानु भएन, जनताले उपभोक्ताले धुलो खानु भएन। त्यसलाई समस्या बुझेर जति सक्दो छिटो काममा सहयोग गरेर निर्माण कार्य सम्पन्न गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसमा म्याद थप छैन। कति कुराहरू हाम्रो भुइँचालो आयो, अर्थक्वेक आयो, ब्लकेड भयो, हेर्नुहोस् अहिले पनि गिटी बालुवा पाइँदैन काम गर्नलाई। हेर्नु, निर्माण सामग्री कहाँबाट ल्याउने हो, कहाँ उपलब्ध हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन। कहाँबाट निर्माण, अब काठमाडौँमा काम गर्नु छ, हामीले पोखराबाट निर्माण सामग्री ल्याउनु पर्ने हो कि बुटोलबाट निर्माण सामग्री ल्याउनु पर्ने हो कि धरानबाट ल्याउनु पर्ने हो कि? अब काठमाडौँमा काम गर्नलाई त धरानबाट ल्याएर सम्भव छ कि छैन? यहाँ पत्रकार मित्रहरूलाई यति भन्दै बुझ्नुहुन्छ यहाँहरूले है। त्यसकारण समस्या धेरै छन्। नेपाल सरकारतिरबाट पनि समस्या छ, हामीतिरबाट पनि समस्या छ। ठिक छ, हामीतिरबाट 15% होला, 20% होला, 30% होला, 70% 75% समस्या त मैले नेपाल सरकारतिरैबाट देखेको छु। र नेपाल सरकारले सहयोग गर्यो, समयमा भुक्तानी दिने, जस्तो मैले लेखेको छु डिजाइन, ड्रोइङ र डिसिजन, यो तिनवटा कुरा नेपाल सरकारबाट समयमा हुँदै हुँदैन। न कामको डिजाइन ड्रोइङ समयमा पाइन्छ, न कुनै केही भयो भनेर सोध्न थाल्यो भने डिसिजन समयमा पाइन्छ। हेर्नु, त्यस कारणले गर्दा नेपाल सरकारको 1 वर्षमा हुने भनेको काम 2 वर्ष लाग्ने, 2 वर्षमा भनेको काम 4 वर्ष लाग्ने काम निर्माण व्यवसायीको कारणले होइन कि नेपाल सरकारकै तर्फबाट समयमा काम नगरेर त्यसले गर्दाखेरि यो समस्या आएको हो। आज मात्रै मैले यो पत्रिकामा पढ्न पाएँ, हाम्रा पूर्व सचिव हुनुहुन्छ तुलसी सिटौला, तुलसी सिटौलाले के एउटा आर्टिकल लेख्नु भएको छ भन्दा समयमै पूर्वाधार निर्माण सम्भव छ त भनेर। पत्रकार मित्रहरू यो पढ्नुहोस्, यो पढ्दाखेरि नै यहाँहरूले पनि आफै बुझ्नुहुन्छ कि निर्माण व्यवसायमा के के समस्या छन्, के के हुँदो रहेछ भनेर। उहाँ नेपाल सरकारको पूर्व सचिव हो, उहाँ सडक विभागको डिजी पनि हो, सडक विभागको इन्जिनियर हुँदै उहाँ पुग्नु भएको हो। उहाँले धेरै कुरा आफ्नो 30 वर्ष 35 वर्ष नेपाल सरकारको जाहेरी खाएको अनुभव यसमा लेख्नु भएको छ।
हेर्नुहोस्, यो त धेरै ठुलो आर्टिकल लाग्छ हामी निर्माण व्यवसायीको लागि। त्यसकारण समस्या धेरै छन्। अब यो समस्यालाई बल्झाउनुभन्दा कसरी सुल्ट्याएर बाटोको कामहरू, पुलको कामहरू, भवनको कामहरू सुल्ट्याउने, हामीले एक वर्षको म्याद थप गरिदिनुहोस् भनेका छौँ। एक वर्ष म्याद थप भयो भने जहाँसम्म लाग्छ सबै निर्माण व्यवसायका कामहरू सकिन्छन् पनि र काम सकिन्छन्, उपभोक्ता जनताले पनि सुख पाउँछन् भन्ने मलाई लाग्दछ। र यहाँहरूको अरू अरू कुनै गुनासाहरू छन्, प्रश्नहरू छन् भनेदेखि म यहाँहरूलाई जतिखेर पनि यहाँ सोध्न सक्नुहुन्छ। म मेरो मोबाइल नम्बर पनि दिन्छु। यहाँहरूले कुनै पनि बेला हामीलाई सोधेर अहिले भएको जल्दो बल्दो जुन अहिलेको एजेन्डा छ नि, हाम्रो निर्माण व्यवसायीहरूले समयमा काम गरेन भन्ने जुन एजेन्डा छ, यसमा केही प्रस्ट्याउनु पर्यो भनेदेखि म यहाँहरूसित जतिखेर पनि सम्पर्कमा हुन सक्छु। धन्यवाद।
मेरो एउटा जिज्ञासा, हजुरको परिचय पाउन नामै पाइनँ मैले।
म हुमनाथ कोइराला, लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको अध्यक्ष छु।
एउटा त्यो धन्यवाद त्यसको लागि।
हजुर।
अर्को यो विज्ञप्ति हामीलाई पनि बाँड्दैमा केही फरक पर्छ?
विज्ञप्ति, ए गोपाल, विज्ञप्ति ल्याऊ, होइन यहाँ हतार हतार भयो ल, सब त्यहाँ विज्ञप्ति यसमा होइन।
यो 12 बजे भन्नुभएको छ।
हाम्रो लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ भन्ने छुट्टै छ, त्यसकारण हाम्रो लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घकै तर्फबाट यो कार्यक्रम आयोजना गरे हो।
होइन, महासङ्घ मार्फत आउँदा भए तपाईँलाई डाइरेक्टली पुग्थ्यो होला नि त।
होइन, महासङ्घले नै कार्यक्रम गरिराखेकै छ। महासङ्घले अस्ति जनता टिभीमा पनि, हिजो मात्रै जनता टिभीबाट लाइभ आएको थियो, जनता टिभीसित नै कार्यक्रम गरेकै छ। महासङ्घले पनि आफ्ना कार्यक्रमहरू गरिरहेको छ। महासङ्घ चुपो लागेर बसेको छ भन्ने चाहिँ होइन है। महासङ्घले नै आफ्ना कार्यक्रम अगाडि बढाइराखेको यहाँहरूलाई जानकारी गराउँछु।
भनेपछि हजुरहरूलाई नियमन गर्ने नपाउने, हजुरले काम गर्ने भन्नै नपाउने कि हजुर के हो?
होइन, नियमन गर्न मैले विज्ञप्ति ल्याएको छु, हामीलाई कारवाही गर्नुहोस्, हामीलाई दण्ड जरिवाना लगाउन मिल्छ, ग्यारेन्टी सिज गर्न मिल्छ, कालो सूचीमा राख्न मिल्छ। हामीलाई त लगेर थुन्नुभन्दा त हामीलाई त कालो सूचीमा राख्ने अथवा ग्यारेन्टी जफत गर्ने भनेको त हामीलाई त ठुलो ठुलो पीडा पो हुन्छ त। बरु थुनेर छुट्टी पाइन्छ भने 5 दिन गएर थुनेर त्यो ठेक्काबाट मुक्ति पाइन्छ भने त सबै निर्माण व्यवसायीहरू गएर यति झन्झटिलो कामहरू छ कि गएर बसिदिन्छन् पनि 5 दिन, त्यसमा कुनै आपत्ति छैन। तर भित्र गएर बसेर 5 दिन बसेर 10 दिन बसेर निर्माण व्यवसायबाट हामीले उन्मुक्ति पाउने अथवा हाम्रो ठेक्काको जिम्मेवारीबाट हामीले उन्मुक्ति पाउने भन्ने चाहिँ होइन।
हजुर सबैभन्दा पहिला हजुरको कामको गुणस्तरमा प्रश्न उठिरहेको छ। हजुरको सबैभन्दा धेरै इस्यु नै छ, त्यो गुणस्तरीय काम नगरेर सबैभन्दा धेरै धेरै छ। अनि त्यसले अलिक काम गरेको वर्षौँ भइसकेको छ, सबैभन्दा धेरै हजुरहरूमा समस्या देखिन्छ। हजुरले आफूलाई सुधार्ने भन्दा पनि आरोप लगाउने अलिकति बढ्या हो कि भन्ने, पहिला गुणस्तरको विषयमा पनि हजुरहरूले चाहिँ कहिले उठाउनु भएन, हामीले राम्रो काम गरेनौँ भनेर त्यो विषयमा माग गर्दाखेरि हजुरले सुन्नुहुन्न। पहिला सुनाउँदा अहिलेसम्म आजित भएर सबै वाक्क भएर काम गरेनन् हजुरलाई। अब यो सामान्यतया ठेकदार भन्छ, ठेकदारहरूले काम गरेन भनेर वाक्क भएर आजित भएर सरकारले अल्टिमेटली धेरै टाइम भइसक्यो हजुरलाई उसलाई एकदम त्यो पहिल्यैदेखि हजुरलाई गर्दै सम्झाउँदा सम्झाउँदा आएको, अल्टिमेटली चाहिँ अहिले भएन भनेर चाहिँ एक्सन लिनु थालेको भएन नि त। त्यो हजुरले अलिकति कोर्स करेक्सन गर्नुपर्ने होइन।
यसमा धन्यवाद तपाईँलाई प्रश्नको लागि। अनि गुणस्तरको कामको कुरा गर्नुहुन्छ भने तपाईँको यस्तो छ, हेर्नुहोस्, जस्तो 100वटा निर्माण व्यवसायीमध्ये दुई चारवटा निर्माण व्यवसायीले, त्यो पनि साना निर्माण व्यवसायीहरूको कुनै समस्याको कारणले कहीँ कहीँ भएको हुनसक्छ। हेर्नुहोस्, गुणस्तर तपाईँले नेपाल अधिराज्यभरि अहिले 13 खरबको बजेट आएछ। 13 खरबको बजेटमा सायद 6-7 खरब त निर्माण व्यवसायमै अथवा विकासकै निर्माण काममा 6-7 खरब खर्च हुन्छ। 6-7 खरब खर्च भएको ठाउँमा कहीँ 2 करोड, 4 करोड, 10 करोडको काममा तपाईँहरूले त्यहाँ क्वालिटी भएन भन्नु र कहीँ कहीँ नभएको पनि छ, त्यसलाई हामीले एग्रिड पनि गर्छौँ। हेर्नु, तर एउटा कुरो हामी निर्माण व्यवसायहरूलाई तपाईँहरूले दोष लाउनुभन्दा अगाडि सिम्पल 100 करोडको काम हामीले 70 करोडमा नि गर्छौँ भनेको छौँ, 80 करोडमा नि गर्छौँ भनेको छौँ। 100 करोडको काम हामीले 70 करोड 80 करोडमा 20-20 करोड 30-30 करोड त हामीले छुट दिएको छ, तपाईँहरूले भ्रष्टाचार भएको छ भन्नुहुन्छ कि? त्यो 20 करोड 30 करोड त हामीले नेपाल सरकारलाई छुटै दिइसक्यौँ, त्यहाँ कसरी भ्रष्टाचार भएको हुन्छ? पहिलो कुरो त हामीले 100 करोडको काम 70 लाखमा गर्छौँ भने 30 लाख छुट दियौँ, अथवा 100 करोडको काम 70 करोडमा 30-30 करोड 25-25 करोड त नेपाल सरकारलाई हामी निर्माण व्यवसायीले छुट दिएर राज्यलाई हामीले कति सहयोग गरेको छ। पहिला कुरो त्यसरी पनि हेर्नु, नेगेटिभ मात्रै नहेर्नुहोस्, त्यसरी पनि हेर्नुहोस् कि
अनि एउटा समस्या फेरि हजुरहरूमै छ।
यदि अस्वस्थ गुणस्तरमा त्यसरी नै प्रश्न उठ्छ।
त्यसमा सबै त्यस्तो छैन। हेर्नु, हामीले यही लोबिड छ भनेरै नेपाल सरकारलाई लोबिडलाई काम दिनु हुँदैन, थर्ड लोएस्ट गर्नुहोस् अथवा एभरेज बिडिङ गर्नुहोस्। जतिजनाले हानेछन् या त एभरेज बिडिङ गर्नुहोस् या त थर्ड लोएस्टलाई दिनुहोस् भनेर नेपाल सरकारलाई हाम्रो महासङ्घले सायद 65 सालदेखि अहिले 10 वर्षदेखि यो लबिङमा लागेको लागेको छ, लागेको लागेको छ। पाकिस्तानमा थर्ड लोएस्टलाई दिन्छ, तपाईँको श्रीलङ्कामा पनि सायद थर्ड लोएस्टलाई दिन्छ, कोरियामा एभरेज बिडिङलाई दिन्छ। उहाँ यस्तो हेरेर यसो गरौँ न, नेपालमा निर्माणको काममा यति समस्या छ, तपाईँको खरिद ऐनलाई, खरिद नियमावलीलाई कमसेकम निर्माण मैत्री बनाऊ, नेपाल सरकारको हितमा पनि गरौँ, निर्माण व्यवसायको हितमा पनि गरौँ भनेर हामी कति ठाउँमा निर्माण व्यवसायी महासङ्घ, हाम्रो लोकतान्त्रिक सङ्घै भयो, अर्को उद्योग परिषद छ, अर्को सङ्गठन पनि छ, सबैजना सबै ठाउँमा पुगेर गर्दा पनि हाम्रो ब्युरोक्राट्सहरू नै भयो, पोलिटिसियनहरूलाई नै अझै हामीले कुरो बुझाउन सकेका छैनौँ भन्छु म त। हामीले कुरा बुझाउन नसकेको कारणले गर्दा यो खरिद ऐन नियमावली जस्तो हुनुपर्थ्यो त्यस्तो भएको छैन। तर अस्ति मात्रै 4 दिन अगाडि मात्रै जनता टिभीमा त्यहाँ आनन्द वेङ्कट बानेश्वरमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ माननीय मन्त्रीज्यू रघुवीर महासेठज्यूले के भन्नुभएको छ भन्दा अब हामीले यो खरिद ऐनलाई सबैलाई राम्रो हुने गरी यसलाई परिमार्जन गर्न, संशोधन गर्न लागेका छौँ। सायद 15-20 दिन एक महिनामा तपाईँहरूकोबाट पनि महासङ्घबाट पनि कसैलाई बोलाएर छलफल गरिन्छ होला र त्यसमा तपाईँहरूले पनि राम्रो राय सुझाव दिनुहोला भन्नुभएको छ। त्यसकारण सबभन्दा अगाडि त नियम आउनु पर्यो, राम्रो नियम आउनु पर्यो। नियम फेरि नेपाल सरकारले नै कार्यान्वयन गर्नु पर्यो। नियमलाई फलोअप गरेर नेपाल सरकारका ब्युरोक्राट्सहरूले फलोअप गरेर हामीलाई कारवाही गर्नुपर्ने छ भने ब्युरोक्राट्सहरूले कारवाही गर्नु पर्यो। जुन हाम्रो खरिद सम्झौता अनुसारको कारवाहीमा उहाँहरूले पनि लाग्नु पर्यो कि हाम्रो कहाँ गल्ती छ, हामी कारवाहीमा पर्नु पर्यो। हामी चाहिँ कारवाहीमा पर्छौँ, नेपाल सरकार त कहिले पनि कारवाहीमा पर्दैन। त्यो कानुन नेपाल सरकारले पालन गर्न नपर्ने। हामीले आज दिएको बिल 2 वर्षपछि पाए पनि पायो, तर 2 वर्षसम्म ब्याङ्कले त ब्याज नलिई त छोड्दैन। हामी कति पिरमर्कामा छौँ नेपाल सरकारको कारणले गर्दा भन्ने कुरो त्यो हामीलाई थाहा छ। हेर्नु कति समस्यामा छौँ, 6-6 महिनादेखि 1-1 वर्षदेखि भुक्तानी पाएको छैन। अनि निर्माण व्यवसायीले भुक्तानी दिँदैन, गिट्टीवाला, बालुवावाला, लेबरवालाले अनि यो उही कामचोर ठेकदार भने चाहिँ अनि यिनीहरू पैसा दिँदैन, हामीलाई ठगे भन्छ। तब हामीलाई नेपाल सरकारले पैसा त टाइममा दिनु पर्यो नि। सरकारलाई यो कुरा त कति मञ्चमा हामीले भनेको छ, कति ठाउँमा स्टे अर्डर आएछ, यो छ समस्या भन्ने कुराहरू।
कतिपय कामहरू तपाईँको 95% 97% पुग्दा पनि अफिसले फाइनल गरिदिएको छ,
त्यो त्यही त मैले त्यसै भएर उयो आजको विज्ञप्तिमा यस्तो विज्ञप्ति बाँडे हो गोपाल सबैलाई हो। मैले त्यहाँ के लेखेको छु भन्दा एउटा डिजाइन ड्रोइङ काम नगर्ने ब्युरोक्राट्सहरूलाई हामीले बिल दिन्छौँ, उहाँहरूले बिल घरमा राखिदिनुहुन्छ, कामै गरिदिनुहुन्न, मर्कामा हामी पर्छौँ। हामी मात्रै दोषी छैन, नेपाल सरकार अथवा नेपाल सरकारको प्रतिनिधिहरू पनि दोषी छ, उनीहरूलाई पनि त कारवाही हुनु पर्यो।
अब नेपालको ब्युरोक्रेट कम्पनीलाई दिनुपर्छ, अनि कम्पनीको दोषी नै।